सो गाइज, सबजना गुड मर्निङ है। अनि ठ्याक्कै अलार्म नै बजेछ यसको। अहिले चाहिँ करिब बिहानको 5 बजिरहेको छ। अनि अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ अब कहाँ जाँदैछु भन्दाखेरि चाहिँ नेपाल जाँदैछु है। नेपाल धरानमा चाहिँ हामी जाँदैछौँ होइन। अहिले चाहिँ बिहान बिहानै भइरहेछ, भर्खर उठेँ। अब चाहिँ हामी ब्रस गरेर फ्रेस भएर चाहिँ अनि यहाँबाट हामी निस्किन्छौँ।
ओइ लाग्यो।
अनि यस्तो निन्द्रा लागिरहेछ मलाई गाइज होइन।
4 घन्टा नि सुतेको छु, 4 घन्टा।
जाडो फेरि एकदम जाडो छ है गाइज। अब चाहिँ सहयोग गर्नु होला होइन। आजको भिडियो चाहिँ अब यस्तै हुन्छ होइन, जस्तो म देखाउँछु तपाईँहरूलाई त्यस्तो। गाइज अहिले चाहिँ अब हामी चाहिँ ब्रस गर्न हिँडेको होइन। एकदम चिसो गाइज, आम्बो यस्तो चिसो छ कि खालको चिसो छ अरे। अनि त्यहाँबाट हेर्नु सक्नुहुन्छ बाहिर त अब यस्तै हो, राति नै छ अहिले चाहिँ होइन। अब हामी 5:30तिर चाहिँ यहाँबाट चाहिँ रेडी भएर चाहिँ निस्किन्छौँ। 5:30मा चाहिँ हामी यहाँबाट चाहिँ ठक्कै निस्किनुपर्ने हुन्छ, किनकि मुनि गाडी आउँछ, सर्भिस गाडी होइन। त्यो म चाहिँ यहाँनिर हाम्रो अस्ति बाउको रुममा आएको छु होइन। केटाहरू भर्खर उठ्दैछ। गुड मर्निङ है सबैलाई, गुड मर्निङ होइन। अब यस्तो छ हाम्रो चाहिँ ब्रस गर्दै हुँदैन अब के कहाँ छ। आज त म यो पर्फ्युम लगाएर हिँड्दैछु रे। अब कतिजना चाहिँ मेरो गन्ध सुनेर ए बास्ना सुनेर भन्ने हो होइन, त्यही म सोध्दैछु। म चाहिँ अब रुममा जान्छु होइन, भर्खर आएर अब चाहिँ यो चाहिँ ठक्क सबै यो छरिराखिदिनु पऱ्यो कि निक्लिँदैन नि त। कसरी फर्स्ट त आफूमा आउँदैन त। ए
त्यत्रो बजिरहेको त मार्नुपर्छ नि आफू।
भित्र त नगरौँ होला, ब्याग गऱ्यो।
भाइ, त्यत्रो सामान ब्यागमा को गयो त?
पर्फ्युम चाहिँ आफू मात्रै होइन कि जिउ सामान सबैमा डढ्नुपर्छ, किनकि अर्कोचोटि लगाउँदाखेरि पनि मजाले बास्ना आउँछ। होइन अब चाहिँ अर्कोचोटि लगाउँदा पनि पर्फ्युम बास्ना आउनु पऱ्यो।
छि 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 छि, कान्दोलाई मै छैन मुर्गालाई चाहिँ दुधलाई मै छैन कान्दोलाई दाइ भन्थ्यो अरे। त्यस्तै कुरा जिउमा हाल्ने छैन, कपडामा हाल्ने। ग्रेटिङ रेडी।
यस्तो देखिरहेको छ गाइड मलाई होइन, यो उसमा के राम्रो कालो भएछ, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ भयो, डेन्जर हो यो पर्फ्युम चाहिँ। फेरि मैले
एकचोटि यहाँ फाल्दा खै सुहाउँदा।
यसले चाहिँ पर्फ्युम लगाएपछि चाहिँ गाडीमा चाहिँ भमिट गर्छ कि, अनि गाडी धुन चाहिँ मलाई लाउँछ। दुईचोटि हुन्छ म।
कसम पानी सकेछ त बाउ, पानी सक्यो नि यार। बल्ल फेरि मुख चाहिँ राम्ररी धुनु भने सेटिस्फाई नै हुँदैन। मलाई मुख चाहिँ
के भयो यस्तो कपाल त यस्तो हिर्काइदिनु पनि हुन्छ रहेछ गुरु।
हजुर।
अब यस्तो साइड हिर्काइदिनु
अब साइड हिर्काउने हो यो कपालहरू नि।
यस्तो अब मुलेट हिर्काइ नजानुहोस् तपाईँ।
बुलेट हिर्काउनु पर्यो, होन्डा नि हिर्काउनु पर्यो। छाम बसेको त कपाल त बबाल हेर्नु। हिजो काट्नु भनेको, हिजो काट्नु फेरि दिन राम्रो छैन रे भनेर भन्नुभयो नि त। सो त्यही भएर अब नेपाल गएरै यसको कटिङ देखिरहेको छु मैले।
हामी मुख सुख धोएर चट्ट रेडी भइसकेको छ होइन। अब त जुत्ता सुत्ता टक्क लाएर सब देख्न सक्नुहुन्छ होइन। मेरो उयो सस्तो मस्तो जुत्ता हो होइन। अब यस्तो लगाएर जानुपर्ने हुन्छ। अब पैसा छैन हो किन्नु भने अब यस्तै छ जिन्दगी। अनि यो जुत्ता सुत्ता लाउने हो। अनि यसो अब गरिब भएपछि भ्यासलिन दल्दै हिँड्नुपर्ने टाइम आइसकेको छ मेरो चाहिँ। यसो त्यो यो हाततिर यसो हल्का ला।
कहिले 7 बजी मात्रै त के
हामी त जान आँटेको त नि, हामी नेपाल जान आँटेको। अब चाहिँ यस्तो अब हल्का यो चाहिँ बास्ना नि आउने रहेछ ए दामी। अनि त्यही भएर मजा लाग्छ मलाई यो लाउनु चाहिँ। हात फुटेर कालो कालो। सो गाइस, अहिले चाहिँ हामी अब रेडी भइसकेको छ होइन। अब चाहिँ हामी अब यहाँबाट निस्किने हो। अब सामानहरू सब भताभुङ्ग छ, अब रुम सबै अब यो सबै अब यहाँ भताभुङ्ग छ होइन।
तेरो जतिको चाहिँ मेरो छैन।
अब त्यस्तै छ होइन। अब जानुपर्ने हुन्छ हामी। राम्रै बस्छ। अब रुमलाई नि अब सिधै फर्केर आउँछ हामी। यो रुमलाई मैले एकदमै मिस गरेको छ। एकदम एक वर्षको दौरानमा चाहिँ हामीलाई धेरै यहाँले साथ दिएको छ है। अब बाई बाई। रुमहरू नि अब के गर्नु यस्तै छ। अब
हो गाइस, अब म चाहिँ खासमा तामाङ हो कि, तर पुरा एकदम
यसले चाहिँ अब यतातिर ज्वाइँ बनाएर हलो जोताउँछु जस्तो लागिरहेछ मलाई चाहिँ होइन। त्यही हो अब। अब चाहिँ ओइ बाई बाई रुम। के छुटेको छ? के छुटेको छ?
2-3 करोड पढेको
2-3 करोड त त्यो नेपालको। कस्तो देख्दैछ होइन। अब म चाहिँ गाडीमा भन्दा पनि बाइकमा जान आँटेको। अब यहाँनिर चाहिँ ठक्क अब हेर्दै नै मलाई सुहाएर चाहिँ, तर तातो हुने रहेछ यसले चाहिँ। यो चाहिँ म लानु पर्ला जस्तो छ, कस्तो तातो भयो मलाई। ए बसमा चढ्दा नि हेलमेट लगाएर हिँड्दा। लु यो चाहिँ मलाई दिनु ल, त कस्तो तातो हुने रहेछ, म लगाएर जान्छु यो। ढक बनाउनु पऱ्यो नि। लु तपाईँलाई नि स्वागत छ। ए ल ल ल ल ल ल ल सबैजना। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
हामी चाहिँ हाम्रो सेडाको प्लेनमा जाँदैछ,
हामी चाहिँ अब यहाँबाट निस्केर होइन। सो बाई बाई सेडा होइन। अब चाहिँ हामी
प्लेनमा हिँडेको। बाई बाई। हाम्रो यो चाहिँ नयाँ हो, लामा थाक्ने सुक्ने
अब यो चाहिँ अब हाम्रो के अरे लुबेन टिचर खेम्पो अब सबैहरूको यहाँ चाहिँ बस्ने रुम हो।
हो। सुकी
लोमा त त्यस्तै हो होइन। अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। अब चाहिँ हामी बिस्तारै धेरै जाँदैछौँ। जाडो छ गाइस। चाहिँ हामी अब यहाँ मुनि आइसकेको छौँ होइन। अब यहाँ चाहिँ गाडी आउँछ सिङतामको, अनि यहाँबाट चाहिँ सिङताम जाने हो होइन।
खतरा चोम गरेर हालेछ गाउँमा।
अब चाहिँ लाएर अब चाहिँ हाम्रो यहाँ गाडी आइसकेको छ है। अब चाहिँ हामी गाडीमा चटो लाएर हामीले पर्ख्यो होइन। हो लो गाडी आयो अब त।
क्याप्टेनले चाहिँ यसो बाटो लगाउने मात्र हो कि ल देखाउने
सो अब चाहिँ हामी गाडीमा चढिसकेको
होइन होइन गाउँको
अब क्याप्टेनले दिनु पऱ्यो नि
छौँ होइन।
कमाउने
त।
यहाँ चाहिँ मेरो ह्यान्डसम भाइ हुनुहुन्छ।
क्याप्टेनले सिक भनेर सिकाउने काम हो, उसको सिक्ने काम उसको हो।
अनि यहाँ चाहिँ यता
सिकाउँदाखेरि एक्जाम्पल त दिनु पर्यो। लो बाह्रतिर एक्जाम्पल
त्यो छ। अब
एक्जाम्पल
दिउँ त आज।
यता चाहिँ मेरो
हेलो हेलो
पैसा तिर भन्ने हो कि यसरी तिर भनेर मैले
दोस्त हो। सो अहिले चाहिँ हामी अब राइट सिङताममा आइसकेको छौँ है। अनि त्यहाँबाट अब चाहिँ यहाँबाट चाहिँ हाम्रो गाडी चाहिँ यहाँ रहेछ है। अनि त्यहाँबाट यहाँनिर चाहिँ अब प्याकिङ हुँदैछ। अब यहाँनिर चाहिँ त्यो अब यस्तै हो होइन। भेट्दै गरौँला, आउँदै गरौँ। दोर्जेनमा आउनु होला। दोर्जेनमा स्वागत छ तपाईँलाई।
जा भनेको भाइ, जा भनेको।
ए उहाँको त हातै छैन साँच्ची त। ल राम्ररी, राम्ररी।
राम्रोसँग भन्दा चाहिँ त्यो फाइदा छैन ब्लग।
ल राम्रोसँग जा ल।
ल ल तपाईँ पनि जा ल, तपाईँ पनि जा, अब त कहाँ जानु त गइहाल्छ। ल ल ल ल खाना तपाईँले खुवाउनु भए जाने फेरि। अनि गाडी गइहाल्छ क्या, उता खाजा खाने रोक्छ उता। त्यो दामी लेखेको रहेछ है, लभ सिङताम भनेर चाहिँ। अन्त हामी सिङताममा हो।
यो त उयो होइन, गाडीले मात्रै खाने कि के भन्यो? गाडीले मात्दा खाने त भने त अनि। ए।
कस्तो किर्दै के
अनि नेपालमा त अर्कै पाउँछ त। ए, नेपाल र इन्डिया मिल्दैन।
औषधि पुरा फरक हो दबाई।
ए
हेलो गाइस, हामी चाहिँ अब फेरि सिङतामबाट चाहिँ पानी ट्याङ्की सम्मको लागि चाहिँ हिँडिसकेको छ।
हजुर
भ्लग बनाउनु भएको होला ल, मलाई
भ्लग बना। सो यो चाहिँ के भन्छ, टिस्टा होइन?
टिस्टा टिस्टा।
ए
सावधान सावधान।
सावधान गाइस। गाइस चाहिँ हामी यहाँ पेट्रोल पम्प रहेछ होइन। यो कुन ठाउँ हो त्यो त मलाई राम्रै थाहा भएन होइन। अझै यहाँदेखि नै अझै 65 किलोमिटर भनेपछि अझै झन्डै टाढै छ है। यहाँ गाडीले गर्दा टाउको दुखेर त्यो यस्तो उसै गर्नु पाएको छैन क्या, अनि त्यही भएर हो क्या। सो गाइस हामी चाहिँ अब यहाँ बोर्डरमा आइपुगिसकेको छौँ है। बोर्डरमा आइपुगिसकेको छ। सो अहिले चाहिँ अब हामी ठ्याक्कै बोर्डरमा अझै। सो गाइस चाहिँ हामी अब ठ्याक्क बोर्डर क्रस भएर आइसकेको छौँ है। देख्न सक्नुहुन्छ। ए मेरो त गाडीले कि लास्ट टाउको दुखेर भएर झन् भोक लागेर बिहानदेखि केही खाएको छैन, यस्तो गाह्रो भइरहेछ कि हो यसरी हिँड्नु परिरहेको छ यार। गाइस हामी चाहिँ अब धरानको बस चढिसकेको छौँ होइन। टक्कै अब त्यहाँबाट किलोमिटर जतिबाट चाहिँ हामीले बस पायौँ होइन। ऊ अगाडि छ, अनि म चाहिँ यहाँ पछाडि बसेको होइन। मेरो सामानहरू सबै पछाडि छ। अनि अब चाहिँ हामी धरानतर्फ लागिसकेको छौँ। यस्तै हो, अब आफ्नो गाडी नभए चाहिँ एकदमै झ्याउ हुने रहेछ यहाँनिर। अब त्यही हो, अब त्यो बाटो काट्नेहरू अलिक बढी नै रहेछ। अब त्यो बोर्डर क्रस गरेर हिँड्नु पनि अब त्यहाँबाट यहाँ 1 किलोमिटर नै नभएको ठाउँमा नि त्यसै अब 150 200 200 त्यस्तो भन्ने रहेछ होइन।
तपाईँहरू अब यताउति जाँदै हुनुहुन्छ भने चाहिँ जोगिन सावधान होइन। अब मान्छेहरू धेरै प्रकारको हुन्छ होइन, त्यो भएर चाहिँ अलिक आफै चाहिँ अलि जोगिएर हिँड्नुपर्ने हुन्छ होइन, त्यही भन्न चाहन्छु। अनि अहिले चाहिँ अब हामी चाहिँ अब डाइरेक्ट धरानमा, मैले खानासाना खाएको छैन, बिहानदेखि केही खाएको छैन। उता धरान पुगेर चाहिँ रुम पुगेर चाहिँ त्यहाँबाट चाहिँ के खानुपर्ने हो सबै खानु होला त्यो सोचिरहेको छु। चिया चाहिँ दामी चिया बार रहेछ है गाइस। कुन ठाउँ हो त्यो त मलाई थाहा भएन कि, तर दामी रहेछ। हामी चाहिँ घुम्न आयो भने चाहिँ दामी रहेछ ठाउँ। सो गाइस बवाल छ यो, दामी देखिन्छ, परसम्म रहेछ नि टाढा कस्तो दामी रहेछ तोरीबारी गाइस। सो हामी चाहिँ अहिले इटहरी बजारमा आइपुगिसकेको छौँ होइन। अझै यहाँदेखि कति अझै आधी घन्टा जस्तो लाग्छ होला अझै। गाइस हामी चाहिँ अहिले धरानमा आइसकेको छौँ होइन। धरानको घन्टाघर देख्न सक्नुहुन्छ।
छैन कि छैन गाडी, अब गाडीमा
अब हामी चाहिँ गाडीमा चाहिँ यहाँ खाजासाजा खाएर चाहिँ अनि निस्किन्छौँ।
बिहानदेखि चाहिँ केही पनि होइन। हिजो बेलुकादेखि चाहिँ हामीले चाहिँ अब हिजो बेलुका चाहिँ अरूले खाना चाहिँ राम्रै खाएको थियो। बिहान चाहिँ त फेरि बिहानदेखि चाहिँ पानी पनि खाएको छैन, मुख चाहिँ धोयो तर पिउनु चाहिँ पानी पनि पिएको छैन।
छ है हाम्रो चाहिँ अनि हिँडेको हिँडेको गाडीमा हिँडेको हिँडेँ उता कागरभित्तामा खाउँ भनेको, फेरि कागरभित्तामा फेरि डाइरेक्ट गाडी पायो कि हामीले डाइरेक्ट हिँडिहाल्यो नि।
बिजोग भइरहेछ, बिजोग।
त्यही भएर अनि उतै गएर खाउँ भन्ने सोचेर आएको, यता लास्ट ढिलो भइसक्यो। गाइस हामी चाहिँ त्यहाँबाट हिँडिसकेको छौँ होइन। अब
फाइनली धरान आइसक्यो। धरानबाट पनि हामी चाहिँ गाडीबाट स्ट्यान्डमा निस्केर पनि अब हामी चाहिँ झारापाटा स्ट्यान्ड भन्ने फेरि अर्को ठाउँमा छ। अनि झारापाटा जोरापाटा
जोरापाटा झारापाटा खोइ नाम पनि डेन्जर छ फेरि होइन। भर्खर खाजा खाइदिएको कस्तो भइरहेछ। यहाँ चाहिँ बब्बाल बनाएर रहेछ है,
डेली उयो हाल्थ्यो, के भन्छ नि त होइन, त्यो मच्छरको औषधि हाल्थ्यो नि ट्याङ्कको धुवाँ।
यहाँ चाहिँ बवाल बनाएर रहेछ। यहाँ पानी आउने पनि पानीहरू यसो हामी
बाबा माछा भौडी भन्छ यसलाई चाहिँ, माछा भौडी।
माछा भौडी भन्ने ठाउँमा हामी आइसकेका छौँ। सो अलराइट गाइज, हामी चाहिँ यहाँनिर रुममा आइपुगिसकेका छौँ है।
हिजो नुहाउनु पनि मिल्दैन भनेर टन्नै पानी हाल्थ्यो।
अनि यहाँनिर भान्जी हुनुहुन्छ हाम्रो दिदी भान्जी है। अनि त्यहाँबाट यहाँनिर हाम्रो अब मामा, हाम्रो मामाले चाहिँ फेरि सुटकेस कोदाल्दैछ आउने बित्तिकै है।
अब भान्जीको भाग्य चम्किएको छ कि दिदीको भाग्य चम्किएको छ, कसको चम्किएको छ थाहा छैन।
भर्खर आइपुग्यो गाइज हामी चाहिँ। अब दिदीको पनि भाग्य चम्किन्छ जस्तो लाग्यो।
ए
ल
कसलाई रिस उठिसक्यो?
म त एक्साइटेड।
ल है ल है ल है, कसको कसको भाग्य चम्किँदैछ ल। ल भान्जीको भ्लगमा नि म आइदिन्छु ल अब।
हस् भन।
हस्, मैले कतिवटा भ्लग बनाइसकेँ, तपाईँ कतिवटा
हो र हो र
अब दुईजनामा आमाको
राखिरहेको छु।
ल
छोरीको भाग्य चम्किन्छ हो। खासमा त्यो मेरो भाग्य चम्काउनु खोजेको थियो, चम्किएन मेरो पनि भाग्य हो।
ल
अब एभ्री वान
ल ल ल ल ल छिटो छिटो खोलौँ, छिटो छिटो खोलौँ खोलौँ खोलो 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 खोलो।
फ्रिजमा राख्ने सामान हो भने त फ्रिज त फुल हुन्छ होला।
के छ होला है यस्तो?
एक्साइटेड। खै खानेकुरा हो भने त पुरा उयो भएर गइहाल्छ
खानेकुरा भएन मलाई थाहा छ।
होइन?
उफ्रिन्न उफ्रिन्न,
अब ल
के हो यो एकदमै।
यो चाहिँ खासमा मैले किनेको थियो हो। अब यो चाहिँ अब खासमा अब सानो छ कि मलाई सानो भयो।
जुत्ता हो
ए के रहेछ
अब बाउलाई दिउँ भने त बाउलाई पनि सानो हुन्छ,
होइन, यो नि जुत्ता हो।
जुत्ता हो कि। अब खुट्टा दुईजनाको सानो छ।
यो उहाँ नानालाई ठिक्कै हुँदैछ।
अब खासमा चाहिँ मैले नदिने हो।
नानाको भाग्य चम्क्यो, अब खुसी होला नाना। अब भान्जीलाई फेरि, भान्जी अब फेरि भान्जीको लागि अब
ए चाहिँ हो मेरो किताबहरू छ।
भाइले
यो चाहिँ खासमा
तपाईँको किताब हाम्रोमा पनि छ होइन?
यो मेरो किताबहरू हो कि।
ए भान्जीको लागि यहाँनिर अब यहाँ मामाले
यो सबै निकालेर राख।
म हेरेँ
उराङ लिएर आएको छ यहाँ मामाले अब विदेशबाट।
अब यो चाहिँ आप्पालाई पहिला एउटा चाख्न दिउँ न। यो चाहिँ एनर्जी ड्रिङ्क।
कति करोड पर्यो?
ए अब तिम्रो लागि हो यो सबै। के खान्छौ तिमी? एकदमै अब चक्लेट खाए दाँत खोइ, दाँत यहीँ गरेर ला खत्तम।
दाँत निक्लिसक्यो।
अब तिमी अब चक्लेट नखाऊ। अब तिमी के खान्छौ? यो कुरकुरे खान्छौ? स्कुल जाँदाखेरि लगेर जाने अब एउटा एउटा दिनमा एउटा एउटा
एउटा बस्न पनि पर्छ।
स्कुल बोक्ने, बस बोक्ने।
के हो यो?
चक्लेट।
त्यो चक्लेट हो।
चक्लेट हो
पूजामा दिनुभएको छोको हो रे।
ल अब तपाईँको दाँत छैन, फुल मात्र आउनु,
हजुर एकदमै। अनि तपाईँहरूलाई एकदमै अब मेरो ब्याग कहाँ गयो? पूजामा बसेको
फुल मात्रै हो, फुल मात्रै
यो के भन्छ अरे, पूजामा यो
अहँ।
खाइहाल्छ भान्जीलाई त म यहाँनिर दिइहाल्छु।
हामीले उस गरेर लास्टमा उस हुँदाखेरि यो बार सरी
ए त्योभन्दा नि अगाडि चाहिँ यो खानु त,
मैले यो खालको चक्लेट खान्छु नि त,
ठिक
ठुयो हो, ठुयो पानी।
यस्तो खालको चक्लेट।
यो चाहिँ हाम्रो
एकदमै
यो गाउँको पहिला मामा, मामा पहिला यस्तो हाम्रोमा पाउँथ्यो त।
हुन्छ, यो हाम्रो हाम्रो
हो र। हामी अब टक्क लगाएर बस्दैछौँ भान्जीसँग है। अनि त्यहाँबाट हामी चाहिँ यहाँ टक्क आइपुगिसकेको छ। अनि
गाउँको लोकल सुन्तला,
त्यहाँबाट चाहिँ अब आजको भिडियो चाहिँ यस्तै भयो होइन, हल्का अब त्यति राम्ररी खिच्नु पाइनँ क्यामेरा, त्यस्तै हो। हल्का हल्का मैले जति सकेँ त्यति हजुरलाई देखाइदिएँ मैले।
गाउँको सुन्तला हो, गाउँको सुन्तला पर गुलियो छ।
यो गाउँको सुन्तला हो, प्योर लोकल हो। अनि त्यहाँबाट सो हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ यति नै है। मेरो भान्जी पनि यहाँनिर एकदमै खुसी छ म आएर। ल ल गाइज, बाई बाई।